र भर्खरै एउटा टिचरको लागि पनि, टिचर नियुक्तिको लागि पनि जुन प्रकारको भएछ, यसले कतिसम्म इम्प्याक्ट पर्छ त तपाईँको भोटरमा?
त्यसले पर्दैन।
पर्दैन है?
किन भन्नुहोस् त, पर्दैन। त्यो चाहिँ हिजोको प्रशासन चलाउने घिसिङ र विमल दाजु जिम्मेदार छ। जसरी पञ्चायत लागू हुनु दिएन, त्यसरी नै शिक्षक नियुक्तिको प्रक्रिया जो पहाडलाई अलरेडी ट्रान्सफर गरेर दिइसकेको सब्जेक्ट थियो एजुकेसन डिपार्टमेन्ट, त्यसलाई रेगुलराइजेसन नगर्दा निक्लिएको घटनाहरू हो यो।
हजुर।
बुझ्नुभयो त? भोलिन्टियर टिचर लाउने सिस्टम चाहिँ भोलिन्टियर टिचर लगाएर गर्दाखेरि तपाईँ योग्य हुँदा हुँदै छोडिनु भयो होला, उहाँ अयोग्य हुँदा हुँदै नोकरी पाउनु होला, त्यो अवश्य हुन्छ। टेट परीक्षा हुनुपर्छ, त्यसरी नै लागू हुनुपर्छ। तर सिस्टमलाई अपडेट गरेन किन हिजोकोहरूले?
अच्छा।
किनभने बेङ्गालमा लागू भइसक्दाखेरि जब एडुकेसन डिपार्टमेन्ट पहाडलाई हस्तान्तरित थियो भने दिइसकेकै थियो, एकदम क्लियरली दिइसकेको थियो भने स्कुल सर्भिस लागू गराउनुमा उहाँहरू किन चुक गर्यो? घिसिङको 15 वर्षको शासनकाल किन चुक्यो? विमल दाजुको 5 साल किन चुक्यो? अहिले भारतीय गोर्खा प्रजातन्त्रीको शासन आइसक्दा केही महिना अगाडि मात्रै त्यसको अफिसियल डिक्लेरेसन भयो, नोटिफिकेसन हामीले प्राप्त गर्न सक्छौँ स्कुल सर्भिस कमिसन। त हिजो इन्क्वायरी भएको कुराहरू हेर्नुहोस् है, हिजो इन्क्वायरी या त कोर्टले दियोस् चाहे जेसुकै होस्, म यसको पक्षमा छौँ, हामी यसको पक्षमा। वाइ किन भन्ने कुरा, एउटा इन्भेस्टिगेसनको रिजल्ट सिधै एउटा क्रिमिनललाई पक्रिनु मात्रै होइन, प्रशासनमाथिको ल्याप्सेसनलाई पनि उजागर गर्छ यो सबै चिजले। हौ के भोलिको दिनमा इन्भेस्टिगेसन तिमीहरूले किन चाहिँ इन्टरभ्यू नगरिकन, किन चाहिँ रिटर्न टेस्ट नगरिकन चाहिँ भोलिन्टियर टिचर लगायो भनेर एउटा क्वेसन आउँछ सिबिआईको थ्रु, जिटिएलाई प्रश्न गर्न सक्छ। जिटिएले आफ्नो प्रतिश्रुति दिँदा के दिन्छ सर? ल्याप्सेसन, एडमिनिस्ट्रेटिभ ल्याप्सेसन थियो, ट्रान्सफर गरेर दिइसकेको सब्जेक्ट हिजोकोहरूले रेगुलराइज गरेन त मेरो स्कुललाई खाली राख्नु थिएन।
अच्छा।
त्यति बेला भोलिन्टियरली स्कुल
मतलब कि गर्नु चाहिँ गरेको, मतलब कि यस्तै नियुक्ति चाहिँ गरेको रहेछ, मतलब कि गरेको, मतलब किन होइन त इलिगल नियुक्ति गरेको भनेर जुन प्रकारको छ त्यो सबै इलिगलै हो।
नियुक्ति त किन गरेको छैन? मोर देन 2000 सबै इलिगल हो। यो मान्नुहोस् न तपाईँ, 2003 देखि भएको छ यस्तो घटनाहरू, विमल दाजुको टाइममा भएको छ।
अच्छा। ओके ओके। तर अनि अरूले गल्ती गरेको फेरि आफूले पनि त्यो गल्ती दोहोऱ्याइराख्नु भनेको त मुद्दा त होइन नि।
दोहोऱ्याइराखेको होइन। त्यो चाहिँ हेर्नुहोस्, 19 अगाडिसम्म एउटा टिचरले 4 वर्ष 5 वर्षदेखि बिना स्यालेरीमा काम गरिराखेको थियो, बुझ्नुभयो त?
अच्छा।
अझै हामी त यसो भन्छौँ, अझै वर्तमानमा यसो गर्छौँ भन्छौँ, 19 पछाडि पनि लेफ्ट आउट भएको धेरै टिचर्सहरू तपाईँहरूले विभिन्न स्कुलमा गएर छानबिन गर्नुभयो भने जेन्युनली भोलिन्टियर गरिराखेको छ। आज पनि त्यहीँ सकिएको छैन त्यो अध्याय, कन्टिन्युसली निरन्तरताको साथमा आज पनि त्यो घटनाहरू घटिरहेको छ। विभिन्न स्कुलमा टिचर रिटायरमेन्ट भएर गयो, अब त्यो ठाउँको आर्ट्स पढ्ने नानीहरू, त्यो ठाउँको साइन्स पढ्ने नानीहरू, त्योबाट म्याथमेटिक्स स्टुडेन्टहरू चाहिँ जान्छ कहाँ? उसको ग्यापलाई चाहिँ पढाउने के प्रोभिजन छ? या त स्टेटले दिएको होस् या त जिटिएले पाएको होस्, के चाहिँ छ? नथिङ, कुनै पनि छैन। त्यो नहुँदाखेरि चाहिँ त्यो स्टुडेन्टलाई चाहिँ कसरी चाहिँ डिप्राइभ गर्छ?
छैन। हजुर।
त्यो त इन्भेस्टिगेसन हुनु एउटा कुरा हो, तर इन्भेस्टिगेसन नभइकन तपाईँ बोलेर चाहिँ कसलाई जुन यो राम्रो भएको छ।
कसलाई चाहिँ दिनु सक्छ?
यसले के छ भन्दाखेरि स्कुल सर्भिस कमिसन जो पहाडलाई प्रदान गरेको छ त्यसको निम्ति सिफारिस गर्ने एउटा ठाउँ हुन्छ।
राम्रो
सिबिआईले आएर झटभन्दा यो झटो गरेन फर्दर पनि यस्तो इलिगल काम भइबस्छ भन्ने एउटा रिपोर्ट जानु सक्छ। त्यो कारणले गर्दा स्कुल सर्भिस कमिसनहरूमाथि जे ल्याप्सेसन भएको थियो त्यो लहरा तान्दा पहरा गर्जिने हो। त्यो 2019को 313 मात्रैको घटना होइन, त्यहाँदेखि उता पनि बहुतजनाले पाएको छ।
पाएको छ। तर होइन, तर एउटै फ्यामिलीको मान्छेले धेरै पाएको छ होइन, यस्तो खाले होइन, के अरे परिवारवाद भनेको यस्तोहरू पनि शब्द आइरहेछ।
तर यो भित्र चाहिँ
त्यसै कारण मान्छेको माथि अलिकति त्यो हुन्छ नि है कि आक्रोशमा आइरहेछ कि यो पालिको भोटले त्यो इम्प्याक्ट गर्छ कि गर्दैन, किनकि त्यो एउटै परिवारको मान्छे धेरै पाउँछ भनेर
गर्दैन, त्यसमा कुरो गर्दैन, मानिसले झन् साह्रो गर्दैन। किनभने यस्तो छ नि, तपाईँ चाहे रामेको कि चामेको होस् कि जोसुको छोराछोरीले भए पनि 313 जनाले काम पाएको छ होला। भाइ भतिजामा बिल्कुल 0% एउटै भएन भन्नु 10-20 जनाले काहीँ न काहीँ त्यो इन्फ्लुएन्स गर्यो होला, पाए पनि होला।
हुन्छ, भए पनि होला,
तर 250 जनाले, 300मा 250 जना जेन्युन मान्छेले पनि पायो होला नि त, मेजोरिटी पाएन, जेन्युनले पनि पायो होला।
पायो होला नि त। राइट राइट।
उनीहरूको पेटमा लात हान्नु भन्ने कुरा चाहिँ कसैको के अरे काम होइन। किनभने जे हेर्नुहोस्, मेरो खानदानमा एउटाले पाएन टिचर, तर पनि 313ले आज भात खाँदैछ, उनीहरूले सर्भिस गर्दैछ, शिक्षा दिँदैछ।
तर इलिगली गर्नु त अब त्यो त अलिकति अब
इलिगल कसरी मान्नुहुन्छ? व्यवस्थाले प्रदान नगरे, जस्तो व्यवस्थाले दिँदा दिँदै मान्नुभयो, व्यवस्था स्कुल सर्भिस कमिसन पनि थियो, स्कुल सर्भिस कमिसन पहाडमा लागू भइसकेर पनि विदाउट के अरे टेट परीक्षा चाहिँ तपाईँले लगायो भने त्यो इलिगल हुन्थ्यो।
त अब
पहाडमा लिगल भन्ने ठाउँ कहाँ थियो? बुझ्नुभयो त? हाट बजार छ, छाना बनाएको हाट बजार बनिसकेको छ भने त्यहाँ गएर बेच्नु सक्नुहुन्छ पानीमा तपाईँले।
बुझ्यो, एउटा सुरक्षित। तर अब छानै नबनाएको ठाउँमा हाट बजार खोल्छ, त्यो ठाउँमा त अब उपाय छैन। अन्त मैले गएर भन्नु सक्छु, ए तैँले किन छानाबिनाको ठाउँमा ओपन सडकमा धुलै धुलो लाग्ने ठाउँमा चाहिँ सौदा बेचेको भन्ने मेरोमा त्यसको गएर प्रश्न गर्ने क्षमता हुन्छ? किनभने त्यो ठाउँमा प्रशासनले प्रदान गरिसकेको छानै छैन। छाना छैन भने ओपन सडकमै बेच्ने हो त, स्ट्रिटमै बेच्नै पर्ने हो, किनभने उसँग त्यो खालको व्यवस्थै थिएन।
व्यवस्था थिएन भनेर चाहिँ।
हिजो व्यवस्थै थिएन यो ठाउँमा कि त्यो व्यवस्था हुँदाहुँदै चोरबाट र पस्यो अरे, चोरबाट पस्यो अरे, त्यो चाहिँ इनकरेक्ट हो। तर व्यवस्थामा यो प्रोभिजन इस्टाब्लिस गरेको छैन, किनभने रिसेन्टली मात्रै 3-4 महिना अगाडि मात्रै स्कुल सर्भिस कमिसनको नोटिफिकेसन नोटिफाइड भएको छ। अब त्यसको रेगुलराइजेसन प्रोसेस अब त्यो लागू भइसकेर फेरि पनि ब्याकडोरबाट त्यो खालको टिचिङमा नियुक्ति गरिन्छ भने चाहिँ त्यसलाई चाहिँ फुल फ्लेजेड इलिगल मान्नु सक्छ। तर यो चाहिँ त्यही ठाउँको पहिलाको हाट बजार जस्तो हो, जुन ठाउँमा कुनै हिजो हाट बजार स्थापित नै थिएन, त्यो कारणले गर्दा आज हाट बजार सुरु गरौँ भन्दाखेरि मान्छेले ओपन सडकको बिचोबिच नै सामान बेचेको जस्तो।
अनि यो सब चिज कोर्टले मान्छ होला, जुन प्रकारले तपाईँले स्टेटमेन्ट दिइराख्नु भएको छ, कोर्टलाई यसरी बुझ्नु सक्छ होला त?
121 जनाको प्राइमेरी स्कुल टिचरको कुरा गर्छु तपाईँ, 121 जनाको प्राइमेरी टिचर हेर्नुहोस् है, स्टेट गभर्मेन्टले लगायो, यो 19को घटना हुनुपर्छ, विनय तामाङ सत्तामा आएपछिको कुरा, 17तिरको घटना हो।
हजुर हजुर हजुर,
सुदन गुरुङहरूले केस लगायो, बार बार हामी मिडियामा सुन्नु पाउँथ्यौँ 121 जनाको स्यालेरी रोकिन्छ, 121 जना अब सर्भिसलेस हुन्छ भनेर रेगुलराइज भयो अनि केस हार्यो, सामनेमा छ हेर्नुहोस् कोर्टको प्रोसिडिङ।
त्यसरी है,
अनि तपाईँलाई यो पनि भनिदिउँ, हेर्नुहोस् कोर्टले नै हिजै बिगारिसकेको छ, कोर्टले नै हिजो बिगारि। यस्तो छ नि प्रतिश्रुति, म तर्क राख्दा एडभोकेसी गर्दाखेरि मानिसलाई विभिन्न रेफरेन्सहरूको जरुरत हुन्छ।
राइट,
सिम्पल मोस्ट अफ the मतलब हिलको नि 200देखि 300 भन्दा बेसी यस्तो टिचर्सहरू छ जो चाहिँ भोलिन्टियर टिचर गरे 3 वर्षदेखि काम कतैबाट रेगुलराइज नहुँदाखेरि उनीहरू हाइकोर्ट गए, हाइकोर्टको थ्रु कोर्टबाट केस जितेर ऊ काममा आएर उसको नोकरी रेगुलराइज भएको छ। त्यसो भए त्यो इलिगल थियो भने त्यो कोर्टैले हिजो 300 जनाभन्दा बेसीलाई चाहिँ म्यान्डेटरी भर्डिक्ट दिएर उसको टिचरको चाहिँ पर्मानेन्ट कसरी गर्यो? कोर्टले एउटा जजले हेऱ्यो होला नि, एउटा जजले हेर्दाखेरि यसरी गरेर इन्भेस्टिगेसन गरेर रिपोर्ट बुझा भन्ला, तर फेदमा चाहिँ कुरा यहाँ छ, कोर्टले 300 जनाभन्दा बेसीलाई त्यही प्रोसेस मलाई भोलिन्टियरी बोलायो, गरे, मलाई 1000 तलब दिन्थ्यो, 2000 तलब दिँदा गरे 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 मैले पाइनँ, त्यहाँको जोग्राफीको टिचरको पनि भ्याकेन्सी पनि थियो, फेरि नियुक्ति पनि गर्ने सिस्टम पनि छैन भन्छ र मलाई नोकरी दिनुपर्छ, मेरो यो बासी सुनाइ हुनुपर्छ, कोर्टमा सुने, लयरले 2 लाख जस्तो खायो अनि उसलाई रेगुलराइज गरिदियो, अब उनीहरूले टिचर गरिरहेछ। त्यो त रेफरेन्सेसहरू छ नि, बुझ्नु, रेफरेन्सेस छ, कोर्टले नै हिजो विगत त भोलिको दिनमा कोर्टको फाइनल भर्डिक्ट सुनाउने बेला अगाडि ऊभन्दा प्रिभियस जजेसहरूले दिइसकेको भर्डिक्ट पनि त विभिन्न स्कुलको टिचरहरूको हातमा छ र त्यसरी ऊ रेगुलराइज भए।
अच्छा अच्छा,
त्यसो भए उसले यसलाई रिजेक्ट गर्छ भने त्यो कोर्टले दिएको मात्रै मान्य भन्ने कुरा चाहिँ त्यसो भए त यता राजनीतिज्ञहरूले दिएको निर्णय चाहिँ गलत, उसको चाहिँ सबै ठिक भन्ने पनि त हुँदैन, किन उनले पनि गल्ती गर्नु हुँदैन।
हुँदैन
त्यति बेला रोक लाउनु पर्थ्यो, त्यति बेला उसले स्टेटलाई भन्नु पर्थ्यो त्यो सिस्टमलाई अपडेटेड गर, यति वर्षदेखि यो भोलिन्टियर टिचर के हो तेरो भनेर त्यति बेला प्रश्न गर्नु पर्थ्यो। त्यति बेला उसले रेगुलराइज कसरी गर्यो? पत्याउनुहुन्छ 36 जना नन टिचिङ स्टाफहरूको धरी म्यान्डेटरी भर्डिक्ट हाइकोर्टले दिइसकेको छ।
है,
36 जना नन टिचिङ स्टाफ जो ग्रुप सी र ग्रुप डीको क्लरिकल र प्युनहरूको 36 जना टिचर्स, माफ गर्नु, नन टिचिङ स्टाफहरूले कालिम्पोङकोहरूले तपाईँको हाइकोर्टबाट भर्डिक्ट पाइसकेको छ, यिनीहरूलाई रेगुलराइज गर्नु 40 दिन कि सरी 8 हप्ताभित्र यिनीहरूलाई नोकरीमा रेगुलराइज गर्नु, त्यही कोर्टले प्रदान गरिसकेको छ।
यस्ता भन्दा चाहिँ
यसलाई इलिगल कसरी भनेर त्यसलाई लिगल कसरी भन्छ?
त्यसरी गर्ने त
त्यो कारणले गर्दाखेरि हेर्नुहोस्, न्युजमा आएर हल्ला मच्याउनु एउटा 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 कुरा हो, तर रेफरेन्सेसहरू हामीसँग छ नि, रेफरेन्सहरू छन्।
हजुर, मान्छे अर्को हजुर रेप्रेजेन्ट छ।
कोर्टले कसरी दियो? त्यसो भए म सम्पु स्कुल भनी सामनेको जसको स्कुलको त्यसको प्रेजेन्ट म स्कुलको चेयरम्यान हो अथवा प्रेसिडेन्ट हो म्यानेजिङ कमिटीको, त्यही ठाउँमा 3 जना कि कतिजना चाहिँ हाइकोर्टको केस जितेर आएर रेगुलराइज भएको छ। त्यही ठाउँमा 3 जना जस्तो चाहिँ 313 भित्रमा टिचर पाएकोहरू पनि छ। त हाइकोर्टले सेम क्याटेगोरीको टिचरहरूलाई नियुक्ति दिएको छ, पर्मानेन्ट गरेको छ, म्यान्डेटरी भोट दिएर 3वटा 313 पढेर इलिगल कसरी गर्छ? त्यो छ नि त।